पहाडै पहाड छ हैन। हाई
김치 맛있어요.
김치 많이 맛이요. 맛있어요. 우리 회사에서 안녕하세요.
몰라.
친구들 많이 예뻐요. Hello everyone, welcome my vlog Gentle Narendra. दर्शकबिन सधैँ झैँ आज पनि हजुरहरूको माझमा आइसकेको छु। आज छुट्टीको दिन, अब रुममा बसेर अल्छी लाग्दछ नि। सो आज म रुमबाट बाहिर निक्लिसकेको छु। म अहिले रुमदेखि बाहिर निक्लेर म आज हामी बसेकै नजिकैको तालतिर जाँदैछु। दर्शकबिन हजुरहरूलाई म यस तालको विशेषता, यस तालमा के के गर्न पाइन्छ, कस्तो कस्ता माछा पाइन्छ, तालको वरिपरि के छ भनेर हजुरहरूलाई सम्पूर्ण दृश्य देखाउन गइरहेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकबिन आजको मौसमको कुरा गर्दा मौसम असाध्यै धुम्म धुम्म छ है, गर्मी गर्मी पनि छ, पानी पर्छ जस्तो पनि छ, बर्खा सिजन लागिसकेको छ, सो पानी पर्न पनि सक्दछ। सो ढिलो नगरी अब हामी तालतिर जाउँ। तालको दृश्य हजुरहरूमा पूर्ण रूपमा देखाउन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकबिन अब ढिलो नगरी तालतिर जाउँ, let's go. साथीहरू म रुमबाट बाहिर निस्किसकेको छु। मेरो छेउमा मेरो हिरो होन्डा साइकल पनि रहेको छ। साइकल बिना म हिँड्न सक्दिनँ किनकि अलिक टाढा छ दूरी ताल र हाम्रो रुम। साथीहरू तपाईँहरू हेर्न सक्नुहुन्छ मेरो साइकल, यो पनि 2 लाख 1 को साइकल हो होइन, अलिक पुरानो पुरानो भइसकेको छ, तै पनि अब काम चलाउ भइरहेछ भनौँ न। दर्शकबिन म निक्लिसकेको छु मेरो हिरो होन्डा लिएर। यता हेर्नुहुन्छ भने धान हेर्नुहोस् त, ओहो धान त गाजिएर खतरा भइसकेको छ नि त हौ। हेर्नुहोस् त पानी, धान लास्टै गाजिँदो रहेछ हौ यता। हेर्नुहोस् त खोर्सानी बारी पनि रहेछ, खोर्सानी ठुल्ठुलो फलिसकेको रहेछ। असाध्यै राम्रो दृश्य छ साथीहरू। ओ my God, हेर्नुहोस् है यहाँ मकैमा घोगा लागिसकेको छ। अस्ति एउटा कोरियामा बस्ने दाइले भन्नुहुन्थ्यो एउटा मकैमा 3-4वटा घोगा लाग्छ भनेर। साथीहरू मैले नबुझेको कुरा चाहिँ होइन, यो दक्षिण कोरियामा चाहिँ यसो बोट दुई दुईवटा आउँछ होइन, दुई दुईवटा बिउ रोप्ने गरेको छ, किन होला? हेर्नुहोस् त साथीहरू। अब यता जाउँ, यता काँक्रो पनि रहेछ, बैगुन पनि रोप्नु भएको रहेछ यार। हेर्नुहोस् त मकै बारी गराम गराम, मकै बारी गराम गराम भनिदिन्थ्यो। यो दुई दुईवटा रोप्नुको कारण चाहिँ कसैलाई थाहा छ भने प्लिज दक्षिण कोरियामा रहेको साथीहरूले प्लिज कमेन्ट गरिदिनु होला, दुई दुईवटा मकै रोप्नुको कारण के हो, जनता जान्न चाहन्छन्। टक्क साथीहरू म एक्लै जाँदैछु होइन, रमाइलो हुन्छ एक्लै हिँड्दा पनि। जेब्रा क्रसिङ, ल हेर्नुहोस् त साथीहरू यहाँ आमामामा हो आरू कति फलेको रहेछ। ल हेर्नुहोस् त साथीहरू आरूको बगानमा चाहिँ टक्क यहाँ चाहिँ सेतो कभर लगाइएको रहेछ। अब यो साथीले जहिले आरूको मात्र देखाउँछ भन्नुहुन्छ होला, बाटोमा यही आरू भेटिन्छ, के गर्नु, कस्तो हिँड्ने बाटो अप्ठ्यारो भयो त हौ। यो हेर्नुहोस् त, ओहो यहाँ चाहिँ साथीहरू अस्ति म देखाएको पहेँलो थियो, यहाँ चाहिँ अब सेतो रहेछ बोट। हेर्नुहोस् त, वाह बाटोमा देखिएको दृश्य साथीहरूलाई देखाइहालेँ मैले। यहाँ चाहिँ दुई चारवटामा लगाएको रहेछ, किन हो? यहाँ हेर्नु ल, यहाँ कस्तो राम्रो एउटा दाना रहेछ, यसरी टोपी लगाउँछ, भाग्य हुन्छ यहाँ कोरीयाको आरुको चाहिँ। दक्षिण कोरियामा अब सबै बाली नाली लगाइन्छ, सबै राम्रो पनि छ नराम्रो पनि छ भन्नु मिल्दैन। धेरै कुराहरू राम्रो पनि हुन्छ नराम्रो पनि हुन्छ, जस्तो भए पनि राम्रो छ। बोट बिरुवाहरू असाध्यै राम्रो तरिकाले रोप्नुहुन्छ, मेहनती हुनुहुन्छ होइन। गाडी चाहिँ लास्टै बाक्लो कुद्छ है, अब भित्ता भित्ताबाट हिँड्नुपर्छ, के गर्नु। अब हामी चाहिँ अब साइकलमा राइडिङ गर्ने पर्यो। यस्तो छ साथीहरू, गर्मी गर्मी चाहिँ भइसक्यो, अझै टाढा टाढा छ।
साथीहरू, म बसेको पूर्णरूपमा गाउँ हो। अब गाउँ नै प्यारो लाग्छ। अब सहर बजारमा बसेर पनि के गर्नु, यसो हिन्डुल गर्न पाइँदैन। सहर बजारमा सबै गाडी घोडा हुन्छन्, जता गए ट्रेन, जता गए बस, ट्याक्सी। यहाँ चाहिँ अब पुरा आफ्नै बिन्दासमा हिँड्न पाइयो नि त। सो मलाई चाहिँ गाउँ नै प्यारो लाग्छ। पहिले बसेको एरिया पनि गाउँै थियो है, अहिले बसेको एरिया पनि गाउँै छ। यसरी अब भ्लगिङ गर्दै हिँड्न मजा आउँछ। अब सहर बजारमा अब अनुमति बिना कसैको फोटो खिच्न पाइँदैन, हिँड्न पाइँदैन। सो अब मलाई चाहिँ गाउँै प्यारो लाग्छ। गाउँमा चाहिँ बिन्दासमा आफ्नै तालमा फोटो खिच्दै भिडियो बनाउँदै हिँड्न पाइयो। ल हेर्नुहोस् त साथीहरू, यहाँ पुरा लसुन झुन्डिएको रहेछ यार। ओहो, हेर्नुहोस् त अगाडि यो दाजुले चाहिँ पुरा लसुन रोप्नु भएको रहेछ। लसुन हेर्नुहोस् त यसरी टक्क। यो चाहिँ हेर्नु फिनिल हाउस भनेको साथीहरू यस्तै हुन्छ। फिनिल हाउसभित्र यस्तै गर्मी हुन्छ। मेरो बोली सुन्ने बित्तिकै कुकुर करायो। हेर्नुहोस् त, मलाई त टिमुर साह्रै मिठो लाग्छ नि त। फाइनली म आइसकेँ। यता चाहिँ ताल छ होइन, ताल असाध्यै राम्रो छ, असाध्यै ठुलो छ। यसोमा चाहिँ मान्छेहरू प्रायः हिँडिरहेको छन् होइन। अब यता चाहिँ ओह्रालो हो, यता चाहिँ अब ताल छ, हेर्न सक्नुहुन्छ। म सबभन्दा माथि छु। मान्छेहरू प्रायः चाहिँ यहाँ टुरिज्म हेर्न घुम्नको लागि पनि आउँछन्, अब किनकि राम्रो ठाउँ छ, वातावरण राम्रो छ, सो धेरै मानिसहरू आउँछन्। हामी चाहिँ प्रायः आइरहेको छौँ होइन। ल हेर्नुहोस् त, यो उहाँबाट आएको हो, यो पिलरबाट आएको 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 यताबाट हुँदै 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 यहाँ बाटो हेर्नुहोस् त कस्तो राम्रो छ। पहाडै पहाड छ होइन, पहाडै पहाड छ। यहाँ विदेशीहरू पनि हिँड्दछ होइन, यहाँ लोकल मान्छे। हाई आनिङहास्यो, High
Hello. 김치 맛있어요.
किम्ची मानि मासियो, उरी होइसा आनिङहास्यो, छिन्गुदुल मानि एपयो।
Hello.
ल हेर्नुहोस् त साथीहरू, कोरियामा चाहिँ पहाडै पहाड धेरै छ होइन। त्यो पहाडको बिचमा चाहिँ अब ताल बनाइएको छ, तालमा आउँछन् मान्छेहरू, घुम्छन् होइन। असाध्यै राम्रो छ दृश्य। म पनि समय समयमा चाहिँ आइरहेको छु। यहाँ चाहिँ घुम्ने डुल्ने एरिया हो यो, असाध्यै राम्रो छ होइन। हेर्नुहोस् त, नेपालको जस्तो चुरे पहाडै पहाड छ होइन। यो पहाडै पहाड छ होइन, यो पहाड चारैतिर पहाड छ भनौँ न। हेर्नुहोस् त, बाटो हिँड्ने ठाउँमा चाहिँ नरिवलको जट्टा ओछ्याइएको छ। अहिले चाहिँ अब यो झारपात आउने सिजन बर्खा मास भएकोले अलिक सरसफाइ भएको रहेनछ। असाध्यै असाध्यै राम्रो हुन्छ होइन यो दृश्यहरू चाहिँ। अब यो जट्टा छ नि त, यो पुरै यस्तो छ, दर्शक पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। यो असाध्यै राम्रो छ दृश्य। यहाँ चाहिँ विदेशीहरू पनि स्वदेशीहरू पनि कोरियन मानिसहरू पनि धेरै घुम्छन्। यो अब एउटा टुरिज्म एरिया हो। मेरो पछाडि देख्न सक्नुहुन्छ धेरै मानिसहरू हिँडिरहेछन् होइन, असाध्यै राम्रो छ। यसरी आउने जाने फोटो खिच्ने होइन, यस्तै छ साथीहरू, रमाइलो छ, बिन्दास छ। साथीहरू तपाईँहरू देख्न सक्नुहुन्छ होइन, यहाँ चाहिँ ताल मैले अघिदेखि भनिरहेको छु, असाध्यै ठुलो ताल छ। यहाँ चाहिँ मानिसहरूले माछा मार्ने पनि गर्दछन्। आज चाहिँ खासै देखिएको छैन। ल हेर्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ चाहिँ अब सिकदाङ होटल व्यवसायहरू गर्नुहुन्छ। यो चाहिँ होटल व्यवसाय छ। ताल असाध्यै ठुलो छ होइन। तपाईँहरूलाई पर अहिले माछा मार्ने एरिया पनि देखाइदिन्छु। हेर्नुहोस्, चुरे पहाडहरू असाध्यै धेरै छ दक्षिण कोरियामा होइन। नेपालको असाध्यै अग्ला अग्ला पहाडहरू त छैन, तर हेर्नुहोस् त कस्तो राम्रो मनमोहक दृश्य। वाह, असाध्यै राम्रो छ दृश्य।
거품 있잖아요. 그 아세요?
साथीहरू होइन, यहाँ चाहिँ अब माछा मार्नेदेखि लिएर अब पहिले चाहिँ सायद यहाँ डुङ्गा बोटहरू पनि हुने गरेको थियो अरे। साथीहरू यहाँ चाहिँ असाध्यै राम्रो छ होइन। यो मेरो पछाडि देख्न सक्नुहुन्छ तपाईँहरूले, यो यस्तो फर्म छ, यो चाहिँ मान्छेहरू हिँड्नको लागि बनाइएको हो। यो चाहिँ अब माथि माथि चाहिँ काठ लगाइएको छ भने तल तल चाहिँ फलाम लगाइएको छ, किनकि पानीले बिगार्दैन नि त। त्यो असाध्यै यो चाहिँ वरिपरि यो मैले देखेँ जस्तै सबैतिर होइन असाध्यै राम्रो छ। यो वरिपरि छ पुरै, यो चाहिँ हिँड्ने बाटो बनाइदिएको छ। हेर्नुहोस् त कस्तो राम्रो छ दृश्य, कस्तो राम्रो छ, मनमोहक छ होइन। मेरो पछाडि देख्न सक्नुहुन्छ तपाईँले ठुलो ताल होइन, त्यो तालमा माछा मार्नेदेखि लिएर वरिपरि घुम्ने डुल्ने, अब अन्तर्राष्ट्रिय स्तरको भनौँ न, राष्ट्रिय स्तरको अन्तर्राष्ट्रिय स्तरको मानिसहरू आउने। कोरियामा चाहिँ यस्ता तालहरू चाहिँ विभिन्न ठाउँमा बनाइएको हुन्छ साथीहरू। यसको मुख्य कारण चाहिँ अब टुरिज्म एरिया बनाउनको लागि पनि हो। त्यसै गरी अर्को भनेको चाहिँ कोरियामा कतै आगलागी भयो होइन भने चाहिँ यसरी अब हेलिकप्टर मार्फत यस्ता ठुल्ठुला तालमा आउने पानी उगाएर लाने हेलिकप्टरले गर्दछ। सो यस्ता तालहरू चाहिँ मैले लगभग 5-7 किलोमिटर यस्ता ठुल्ठुला तालहरू बनाइएको छ। सायद यो कृत्रिम हो या प्राकृतिक हो त्यो त मलाई थाहा भएन होइन, तर कोरियामा अधिकांश ठाउँमा चाहिँ यस्ता तालहरू बनाइएको हुन्छ। आगलागी धेरै हुनसक्छ किनकि कम्पनीहरू धेरै छन्, सो आगलागी हुनसक्छ प्रायः जस्तो होइन। अब कहिलेकाहीँ दुर्घटना भन्ने कुरा कहिलेकाहीँ आकस्मिक हुन्छ। सो यस्ता तालहरू बनाइएको छ, पानीहरू राखिएको छ, यो हेर्दा पनि रमणीय भयो दृश्य होइन साथीहरू। अनि आपद विपदमा काम लाग्ने पनि चिज भयो। हेर्नुहोस् त कस्तो राम्रो दृश्य छ के, मनमोहक दृश्य छ। हेर्नुहोस् त घाम मधुरो मधुरो लागे तापनि यस्तो राम्रो कञ्चन दृश्य देखिएको छ। हेर्नुहोस् त माथि यत्रो पहाड छ होइन, यस्तो माथि पहाड छ, तल हेर्नुहोस् त त्यो पहाडको दृश्य। साथीहरू हाम्रो देशमा पनि नभएको होइन, प्राकृतिक रूपमा यस्ता धेरै ताल तलैयाहरू छन्, तर संरक्षण सम्वर्धन नभएर चाहिँ अब बाहिर आउन सकेका छैनन् है। कुन दिन कुन समय आउँछ भन्ने सबै पर्खाइमा छन् साथीहरू। हेर्नुहोस् त नेपालमा यस्ता तालहरू कति छन् है, कति राम्रा पहाडहरू छन् नेपालमा, तर के गर्नु, समृद्धि गर्न सकिएको छैन, विकास गर्न सकिएको छैन, मर्मत गर्न सकिएको छैन, अन्तर्राष्ट्रिय राष्ट्रिय स्तरमा त्यसको उजागर गर्न सकिएको छैन। त्यो चाहिँ असाध्यै विडम्बना, दुःख लाग्दछ साथीहरू मलाई पनि। साथीहरू अब आफ्नो देशको होइन नराम्रो भन्दा पनि आफ्नो देशमा नभएको कुराहरूको चाहिँ आफूलाई साह्रै मन दुख्छ क्या साथीहरू। के गर्नु यार, ठाउँै यस्तो हो भन्न पनि भएन, आफ्नो देश त स्वर्गको टुक्रा हो नि त। माथि हेर्नुहोस् त हिमाल छ, तल पहाड छ, सबभन्दा फेदीमा तराई छ होइन। त्यस्तो राम्रो दृश्य भए तापनि हाम्रो देशमा के गर्नु, राजनैतिक द्वन्द्व छ, राजनैतिक अस्थिरता छ, विकास कसैले चाहँदैन, एकले अर्कालाई खुट्टा तान्ने प्रवृत्ति छ। साह्रै नराम्रो लाग्छ आफ्नो देशको अवस्था देखेर साथीहरू। के गर्नु, बुद्धको एउटा मूर्ति बनाइएको रहेछ, यो घर सायद बुद्धकै प्रार्थना गर्ने ठाउँ होला सायद जस्तो लाग्छ। हेर्नुहोस् त असाध्यै राम्रो छ दृश्य। बाटो हेर्नु न साथीहरू, यस्तो राम्रो बाटो बनाइएको छ नि त।
यत्तिको चाहिँ हुनुपर्छ कि देशमा विकास चाहने मानिसहरूले चाहिँ यत्तिको चाहिँ गर्नुपर्दछ। साथीहरू, तपाईँहरू पनि कोरियामा बस्नुहुन्छ भने यसरी हिँड्ने डुल्ने गर्नुहोस्, माइन्ड फ्रेस हुन्छ होइन। सधैँ कामको तनाव राख्नु हुँदैन, मान्छेलाई स्ट्रेस बढी भयो भने मान्छेले काम गर्न सकिँदैन। सो तपाईँको नजिकै पनि यस्ता दृश्यहरू असाध्यै धेरै हुनसक्छ होइन। यहाँ हेर्नुहोस् त, माछा मार्ने ठाउँ यो हो नि त, टक्क बस्ने कुर्सीमा होइन, टक्क माछा मार्ने। कतिवटा छ, एउटा दुईवटा तिनवटा चार पाँच छ सात आठ नौ 10वटाहरू छ हेर्नुहोस् त। यसरी माछा मार्ने होइन, दिनभरि माछा मार्ने, रिल्याक्स भएर बस्ने हो, न घाम भयो न पानी भयो। हेर्नुहोस् त, यो हो नि त माछा मार्ने तरिका चाहिँ यो हो। अब लास्टमा माछा मारेको छ, अब माछा पर्न पनि सक्छ होइन। यहाँ चाहिँ अब कतिवटा 1 2 3 4 5 6 7 8 9 12वटा छ, 12वटामा एउटा न एउटा माछा परिहाल्छ। असाध्यै राम्रो छ साथीहरू यो दृश्य चाहिँ होइन, मनमोहक छ। हेर्नुहोस् त, आउने माछा मार्ने यो हो नि त कला भन्ने कुरा चाहिँ साह्रै मनपर्छ साथीहरू होइन। यसरी आउने, दिनभरि बस्ने, खाजा ल्याउने, बस्ने होइन। यो यहाँ चाहिँ दाइ हुनुहुन्न रहेछ, तर यो चाहिँ अब क्याम्पिङ जस्तै हो क्या साथीहरू, बब्बाल छ होइन। साथीहरू यहाँ चाहिँ अब के के गर्न पाइने के के गर्न पाइँदैन भन्ने चाहिँ यसो बोर्डमा टाँसेको हुन्छ साथीहरू होइन। यहाँ चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ बोर्डमा टाँसेको कुराहरू। यहाँ अल्कोहल पिउन पाउँदैन, ल हेर्नुहोस् त, यो गर्न पाइन्छ यो गर्न पाइँदैन भनेर लेखेको छ साथीहरू होइन। त्यस्तो यो चाहिँ उन्दुङ गर्नको लागि, व्यायाम गर्नको लागि, स्पेसल व्यायाम गर्नको लागि भनेर बनाइएको हो। हेर्नुहोस् त, यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर देखाइएको छ। स्वास्थ्य नै धन हो नि त साथीहरू। यो चाहिँ कस्तो छ, कुन एरियामा छ भनेर चाहिँ यसरी नक्सामा राखिदिएको हुन्छ। त्यही अनुसार यो चाहिँ उमसङमा रहेको छ भनेर देखाइसकेको छ। यो चाहिँ एउटा ताल हो होइन, यसरी लेखिएको हुन्छ, सबै कुरा जानिएको हुन्छ। त्यो असाध्यै राम्रो छ। यहाँ चाहिँ अब माछा मार्ने, यो दाइ चाहिँ पुरा माछा मार्न हिँड्दै हुनुहुँदो रहेछ साथीहरू, असाध्यै राम्रो छ होइन। यहाँ चाहिँ अब माछा मार्न पनि पाइन्छ, तर अब हामीले चाहिँ माछा मार्न जानिँदैन, किनकि यहाँको अब हाम्रो नेपालको जस्तो गडौला हालेर माछा मार्ने हुँदैन। यहाँ चाहिँ अब माछाकै आकारको एउटा आर्टिफिसियल प्लास्टिकको बनेको हुन्छ। अब कस्तो हामीले जानिँदैन, हामीले पनि थुप्रोचोटि माछा मारी हेऱ्यौँ तर माछा मार्न सकेनौँ होइन। त्यस्तै छ। मेरो पछाडि देख्न सक्नुहुन्छ दाइले माछा मार्दै हुनुहुन्छ होइन, चोक्क माछा मार्न लाग्नु भएको रहेछ। बेस्ट अफ लक दाइ भनेर चाहिँ म यहाँबाट लागेँ। ल हेर्नुहोस् साथी, यहाँसम्म चाहिँ राम्रो दृश्य थियो। अब यता पुरा पुरा जङ्गल छ होइन, ट्रेकिङ गरे जस्तो छ। अब हेर्दै जाउँ, let's go. हामी पनि अब वीर गोर्खालीको छोराहरू हो, अब हामी पनि के कम होइन। यहाँ हेर्नुहोस् त साथीहरू, नरिवलको जकटी चाहिँ भुइँमा ओछ्याइएको छ होइन। अब माटो नलागोस्, फोहोर नलागोस् भनेर टक्क यहाँ हेर्नुहोस् त लट्ठा लगाइएको छ, कुनै दुर्घटना नहोस्, पानीतिर कोही नलड्यौँ भनेर बनाइएको हो। यसरी क्याम्पिङ गर्दै माछा मार्दै। दर्शकबिन हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो, मन परेमा लाइक, कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला। दर्शकबिन हजुरहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर जोडिन पनि सक्नुहुनेछ। यस्तै यस्तै मिठा राम्रा र रमाइला भिडियोहरू लिएर आउने बाचा गर्दै आजलाई बिदा चाहन्छु। हजुरहरू जहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ, खुसी रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् भन्दै आजलाई बिदा चाहन्छु। जय देश, जय नेपाल।